पानी रोकेको छ है। अब अघिसम्म काम मारा मारा आइरहेको थियो, आउनु त अहिले पनि आएछ, नआएको भन्दा पनि हुन्छ। अलिक जान मन लागेन कि है, चुबारतिर जाउँ कि है, जानु पर्ला ल, 500 पनि ठिकै हो नि होइन, के धेरै धेरै खोज्नु। अब यसरी अफलाइन बस्दै हेर्दै गर्नुपर्छ है। यो याङ्गो प्रोमा पनि सबै गरिदिने हो, सबै अन गरिदिने हो। अब सकेसम्म अब जुनमा धेरै टिप आउँछ त्यही गरिदिने हो कि, त्यो कुरेर बसेर चाहिँ हुँदैन है, एउटामा आउला भनेर चाहिँ। अब जुनमा आउँछ त्यसमा फटफट फटफट उठाउने, सुई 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 हिँड्ने क्या, मेरो बानी जस्तो छ है। अलिकति प्राइजहरू चित्त बुझ्दैन, त्यही हो जानु मन नलाग्ने कारण। उहाँले उठाउनु भएन, अब नउठायो नउठाओस्। कहाँ हो यो? 3-4 किलोमिटर टाढा आउँछ अनि के जानु। ल हेरौँ, यो पनि आइरहेको छ आउनु त चोबारबाट। अब उहाँ 2-3 किलोमिटर लिन जानु पनि के जानु है। ल सुरुमै 1200को टिप आएको थियो, यसो गइदिउँ न त भनेको क्यान्सल हानिदिनु भइसक्यो है। अब के गर्नु, ठिकै छ, उहाँले क्यान्सल हान्यो भने के गर्नु। अब कुनै आउला कि, 2 किलोमिटर भयो कि, नत्र जानुहुन्थ्यो। 3 किलोमिटर रहेछ, 2.8 भनेको 3 किलोमिटर, नजिक नजिकै नआउने कि, कस्तो झ्याउ लाग्छ नि यस्तो भयो भने चाहिँ। नजिक आए पो जानु है। भाइ पनि अलि ढिलो आयो, 7 बज्न आँटिसक्यो, भर्खर आइपुगेर झ्याउै भयो नि। यसरी 2 किलोमिटर देखाउँछ, अनि भित्रपट्टि गयो भने चाहिँ 4 किलोमिटर देखाउँछ क्या। यत्रो 1400 1500को टिप एकै टिपमा आयो भने त हान्थ्यो भनेको, खै उठाउँदैन। गइदिउँ 2 किलोमिटर भयो भने टाढा भनेको, उठाउँदै उठाउँदैन। उहाँले 1244 हानेको छ, मैले 1431 हान्दैछ। उठ्यो भने त गइदिनु पऱ्यो, 2 किलोमिटर टाढा भयो भने भनेको, उठाउने मान्छेले एक्सेप्टै गर्दैन है, त्यही त हो नि समस्या होइन। यो एक टिप हान्यो भने त फेरि ढुक्क जस्तै हो नि त होइन। चाङ्गो नारायण भनेको त उहाँ मन्दिर के, हाम्रो भक्तपुरबाट माथि डाँडामा त्यतातिर आएर छ। अब यो एक्सेप्टै भएन, ठिकै छ, नभए पनि ठुल्ठुलो टिप हानौँ भनेर सोचेको। ल एक्सेप्टै गर्नु, क्यान्सलै गरिदियो। दुईवटा मोबाइल नभई नहुने भयो साथीहरू, दुईवटा मोबाइल चाहिने भयो। 800 रुपियाँ रे। ल कुन चाहिँले उठाइसक्यो, कस्तो छिटो गर्नुपर्छ। दुईवटा मोबाइल चाहिने भयो साथीहरू, दुईवटा मोबाइल नभई भएन। तेरिका है, हेरे हेरे गर्नुपर्ने भयो। एउटामा अब त्यो आउँदैन, अन गरेर बस्नुपर्छ क्या है, बरु अन गरेर बस्नुपर्ला जस्तो। यो दुईवटा उयो हेर्नुभन्दा यसले गर्दा साह्रै दुःख पाइयो हौ साथीहरू यार। किन भन्दाखेरि चाहिँ यहाँ हेर्नु न, अब जस्तै मैले यो याङ्गो प्रो चाहिँ मैले अर्कोमा लगइन गरेको थियो होइन, अब त्यो चल्दै नचलेर कस्तो दिमाग खराब भयो छ्या। यहाँ फोटो खिच्नुपर्ने भएर फेरि फोटो खिचेर हाल्नु पऱ्यो, कस्तो दिमाग खराब भने। अब यो मैले ऊ खोलेको थिएँ कि यो के हटस्पट नचलेर फेरि यसमै लगइन गर्नुपर्ने भयो है। कस्तो दुःख दिन्छ कि यो एनटिसी एनसेल दुइटै है, एनसेल राम्रो एनटिसी नराम्रो चाहिँ होइन, दुवै नराम्रो है, दुवै चल्दैन। हटस्पट खोलेपछि कमसेकम अब चल्नु पऱ्यो नि एकछिन भए पनि होइन, एकछिन पनि चल्दैन है साथीहरू, झ्याउ छ। आएर पनि लास्टै सिस्टम आएर पनि लास्टै झ्याउ भएछ है। किन भन्दाखेरि यहाँ हेर्नु न, अब यो दुइटा, यो एउटामा नि यसरी हेर्नु पऱ्यो, यो एउटामा नि यसरी हेर्नु पऱ्यो, आइकान नि हेरेको हेरै गर्नुपर्ने कि। अनि त्यसपछि के भयो भन्दाखेरि अब दुइटा हेर्दाखेरि त झ्याउ भयो नि त। अनि यो मोबाइलमा लगइन गर्दाखेरि नेटै नचल्ने भने यो ऊ खोल्दाखेरि के भन्छ र हाम्रो हटस्पट खोल्दाखेरि यस्तो छ। अनि कसरी गर्ने भने छ्या, ल 2 किलोमिटर टाढा देखाइरहेको छ, 2.3, ए ऊ गइदिन्छ है म चाहिँ 1000 रुपियाँमा। के गर्ने अब, दुवाकोट उहाँ चाङ्गु नारायण जाने हो, एक्सेप्ट चाहिँ हान्नु पऱ्यो नि होइन। कामै बजेन है साथीहरू, यहाँ आधी घन्टा एक घन्टा हुन लागिसक्यो बसेको, पानी परिरहेछ है, बज्नु त बजेको छ, अब रेट पुग्दैन कि हेर्नु न। हिजो अस्ति त पानी परेर पनि खतरा रेट हानिरहेको थियो, अहिले चाहिँ रेटै राम्रो हान्दैन क्या, अब पुग्दै पुग्दैन, किलोमिटरभन्दा कम कम हान्छ, अनि कसरी जानु भनेको। 15 किलोमिटरको अनि कति 850 जति उठ्नुपर्छ, अनि 600 त्यति उठ्छ। चित्त नबुझेर नहिँड्ने है, चित्त बुझेन भने जानै मन लाग्दैन, अनि त्योहरू कमाउनै सक्दैन कि, जति आए पनि बटङ टङ टङ हिँड्ने हुन्छ, कमाइयो नत्र भए यस्तै हो ताल बसेको बसै हुन्छ है। अन्त यहाँ खै चित्त बुझ्नु सकेको छैन। अब ठिक त ठिकै छ, अब उता अब साढे दुई किलोमिटर लिनु गएर 5 किलोमिटर छोड्नु जानुपर्ने, त्यो पनि उतातिर पऱ्यो कि थाङकोटतिर पऱ्यो। यस्तो चित्त बुझे पनि अब उल्टो पुल्टो आउँछ, टाढा छ होइन, अलि 2 किलोमिटर भए पनि अलिकति भनौँ न यतातिर परेर अलिक धेरै पैसा हुनु पऱ्यो कि, अनि पो जानु मजा आउँछ त। अनि कसरी जानु यस्तोमा हट। मलाई चाहिँ झ्याउला है, यस्तो टिप पनि आउँछ 137, 1.4 किलोमिटर रहेछ।
50 रुपियाँ पनि परेन होला। अनि कसरी गर्ने यार, 137 भनेपछि होइन त है। यहाँ हेर्नु न ल, गर्न सकिन्छ त अब। है एकदम चित्तै नबुझेर बसेको बसेको अरे 2-1 घन्टापछि बल्ल बल्ल एउटा टिप आयो, त्यो पनि 200को। ठिकै छ, जाँदैछु है। आज चाहिँ अलिकति पानी परे पनि त्यस्तो रहेनछ, जुन हुन्छ नि एकदम डिमान्ड हाई त्यस्तो छैन। अब आज कमाइ होला जस्तो छैन। अब 550 कमाएछ, 200 750 कमाउने भयो है। यो 200 चाहिँ मेरै हुन्छ, किन भन्दा यहाँ हिजो चाहिँ हामीले बोनस खाएको छ नि त 1300, त्यसको पैसा काट्छ होइन। त्यही भएर खासै अब असर पर्दैन, जतिमा गए पनि हुन्छ कि। आज चाहिँ अलिक कममा गए पनि हुन्छ, तैपनि अब कति टिपहरू चित्तै नबुझ्ने छ, अनि कसरी जानु हो। ल ठिक छ, आज 12 बजीसम्म हेरौँ, 2000 पनि कमाउँदैन कि जस्तो जस्तो लागेको छ है आज। भाइलाई भोलिदेखि अलिक छिटो आऊ भन्नु पऱ्यो। यसरी 7 बजी आएपछि चाहिँ गाह्रो हुने रहेछ कि, मलाई पनि धेरै समस्या भयो है। मर्ने भयो है अब यो बेलुका बेलुका चाहिँ, किन भन्दाखेरि अब यहाँ हेर्नु न 1300को टिप आयो है पठाओमा। राति राति काम लाग्दो रहेछ यार यो पर्खिन है। हेर्नु त लगभग लगभग 1400को टिप आएको छ। अनि होइन त साथीहरू, ग्यास्ट्रिकले मर्ने भयो नि त अब म, किन भन्दाखेरि अब यत्रो टिप छ हेर्नु न, छोड्नु पनि मन नलाग्ने है। 1400को टिप, भक्तपुर जानुपर्ने, के गर्ने हेर्नु न अब लोभ पनि लाग्ने, खान पनि मन लाग्छ, भोक पनि लाग्छ, राति टिप पाउँदैन भन्ने डर पनि छ है। ल जाऊँ खानासाना भने अहिले खाउँला, अब एक टिप हानेर किन कमाइ भएको छैन कि, बल्ल 1100 कमाएछ। कहाँ हो बाटो, यताबाट देखाइरहेको छ, यता त मान्छे हिँड्ने बाटो छ। ए तलबाट जानु पर्ला, अब बाटो चाहिँ छैन है, कहाँ जाने यहाँ खै, ऊ तलबाट चाहिँ छ क्यारे घुमाउरो। यस्तो हावा हावा बाटो देखाउँछ है साथीहरू, गुगल म्यापको चाहिँ भर नपर्नु। र राति चाहिँ लास्टै समस्या हुँदो रहेछ है, बाटो पनि हो कि होइन जस्तो हो नि, गल्ली गल्ली छ, बाटै रहन्छ, बल्ल बल्ल घुमाएर निस्केँ। अनि त्यसपछि अब सोधौँ भने पनि मान्छे नहुने, हेत लास्ट गाह्रो रहेछ राति चाहिँ, समस्या रहेछ। अब यतैतिर छ जस्तो, बाटै होइन रहेछ, अघि एक ठाउँमा फेरि घुम्नु पऱ्यो, अहिले पनि यहाँ हो कि होइन, दिमाग खराब भयो छ्या। ल साथीहरू, हाम्रो बालेन दाईप्रति चाहिँ मेरो गुनासो अलिअलि लाग्यो है। रातको 10 ठ्याक्कै बज्यो है, हेर्नु त यहाँ रातको 10 बज्यो, भक्तपुर आइपुगेँ। अनि बालेन दाईप्रति गुनासो के भने अब स्ट्रिट फुडहरू छ नि, जति पनि यो बाटोमा राखेर खानेकुराहरू बेच्नुहुन्थ्यो, उहाँहरूलाई हटाएर चाहिँ अलिकति समस्या भयो जस्तो लाग्यो। अब उहाँहरूको बिजनेस घट्यो होइन, अनि हामीले चाहिँ खान पाएन है। अहिले हेर्नु न अब कस्तो कहाँ गएर खाने, पहिला पहिला अब स्ट्रिटमा यसो खानेकुराहरू राख्थ्यो बाटोतिर, यसो गएर खान पाउँथ्यो होइन। अब खाने ठाउँै छैन हेर्नु न, कहाँ जाने कहाँ नजाने। अब यहाँ सोधौँ खाम जे छ है, त्यही पनि बन्द गर्न लागिसकेको रहेछ, के जानु अब। बालेन दाई अलिकति समस्या पऱ्यो हामीलाई है, अब हामीलाई भन्दा नि मलाई पनि पऱ्यो विशेष गरी स्पेसल्ली। अब म चाहिँ विदेश बसेर आएको मान्छे हो है। मैले कोरियामा चाहिँ धेरै ठाउँमा स्ट्रिट फुडहरू देखेको छु, बाटोमा राखेर खाने ठाउँहरू, जस्तै यस्तो सिङ्काहरूमा अब त्यो खानेकुराको नामहरू बिर्सेँ है, अझ हटडगहरू पनि होला सायद, के के हो है, नामहरू बिर्सेँ। त्यस्तोहरू खानलाई चाहिँ राति राति चाहिँ बाटोमा चाहिँ 10, 11, 12 बजीसम्म पनि हुन्छ कि त्यो खानेकुराहरू हो। तपाईँले चाहिँ अलिकति अब बाहिर बसेर आउनु भएको हो कि होइन तपाईँ, मलाई चाहिँ लाग्छ तपाईँ बेङ्गलोरमा पढ्नु भएको मान्छे। समस्या देखेँ है साथीहरू, अब कुन कुन देशमा छ छैन त्यो चाहिँ मलाई थाहा भएन, तर मैले कोरियामा चाहिँ हामी प्रायः जस्तो चाहिँ सोल घुम्न जाँदाखेरि सोलतिर पनि हिँड्थेँ स्ट्रिट फुडहरू। त्यसपछि आएर हाम्रो छङऱ्याङ्री भन्ने ठाउँहरूमा हामी जान्थ्यौँ प्रायः जस्तो घुम्न चाहिँ। म तोङमुन आफ भन्ने एउटा ठाउँ थियो है, त्यहाँ जान्थेँ। अनि छङऱ्याङ्री भन्ने ठाउँ थियो, छङऱ्याङ्रीमा है अब भन्नुपर्दाखेरि रेड लाइट भनौँ न, रेड लाइटमा जान्थेँ कि घुम्न यसो। त्यहाँ अब नगए पनि भित्र नछिरे पनि सिसाबाट हेर्न मजा आउँथ्यो होइन, रमाइलो लाग्थ्यो, त्यही भएर जान्थ्यौँ हामी है। त्यही भएर अब रेड लाइट पनि चाहिन्छ होला सायद, अब ठमेल एरियामै राखिदिनु पनि भयो, जहाँ राखिदिनु भयो, रेड लाइट चाहिन्छ चाहिँदैन यसो कमेन्ट गर्नु साथीहरू। नेपालमा भएको राम्रो कि नराम्रो, स्ट्रिट फुड चाहिँ चाहियो यार। हेर्नु त कहीँ खानेकुरा कहीँ छैन, कहाँ गएर खान जाने। अब 10 बजे बन्द छ सबै होटलहरू, कमसेकम बाटोमा राखेको हुन्थ्यो पहिला पहिला, अहिले नगरपालिकाले राख्न नदिएर चाहिँ खानेकुराहरू चाहिँ एकदम समस्या देखेँ। कोरिया जस्तो त्यस्तो ठाउँमा त फुटपाथमा चाहिँ बेच्छ है लुगाहरू, तपाईँहरूलाई थाहा छ कि थाहा छैन है, फुटपाथमा बेच्छन्। अनि त्यसपछि हेर्नु त अब कहाँ जानु त यार यति राति, अब कहाँ खोज्ने। ओ my God, यहाँ रहेछ ल, जे छ त्यही खाइदिनु पऱ्यो, के हो नि त। अब हेर्नु त पसलहरू खुल्ला रहेछ, जेबाट चाहिँ त्यही हान्ने हो। ल साथीहरू, फुटपाथमा मैले देखेको कुराहरू भनेँ, तपाईँहरूलाई के कस्तो लाग्यो यसो कमेन्ट गर्नु है। मैले चाहिँ धेरै देखाएको थिएँ, लुगा सुगा बेच्नेदेखि लिएर सबै सबै देखाएको छु है कोरियामा। ल खाना खान्छौँ, खाजा खाना जे छ त्यही खाऊँ। बजे पनि खाना भेटेँ है मैले चाहिँ, 10 बजिसक्यो, खाना भेट्यो, खुसी लाग्यो। यार यहाँ भक्तपुरमा सल्लाहघानीमा धन्न होटेल खुल्ला रहेछ है, खानै रहेछ। अब समस्या समस्या खानु भन्थ्यो, खाना छ त भनेको खाना रहेछ, धन्न खाना खानु पायो। अब बेलुका 12 बजीसम्म काम गर्नुपर्ने मान्छेलाई भोक भोक त काम गरेर बस्नु भएन नि त होइन, रोग लाग्छ, के गर्नु। ल साथीहरू एकछिन हेरौँ अब कामसाम है, अनि त्यसपछि काम आएन। पानी पनि किनेर राखेँ क्या एउटा, पानी पनि कहाँ खोज्नु जानु राति 12 बजे, सबकै यो हटाइदिएछ भने कस्तो ठिसै भएन म त यार। गाडामा एउटै खाने ठाउँ छैन, कहीँ छैन, कहीँ समस्या भयो यार यो खानेलाई चाहिँ है। अब त कहाँ भेट्छ त ल हेर्नु त, कहीँ केही छैन, सुनसान छ। अनि हाम्रो यो साथी कति धेरै समस्या रहेछ है। 11 बजेतिर आइपुग्यो होला म यहाँ। हेर्नु न मान्छे नआउने भने यार कस्तो झ्याउ गरिदिनु भने छ्याट। मान्छेलाई कुराएर राखिदिनु कि राति चाहिँ, यो चाहिँ एकदम नराम्रो रहेछ। फोन गरौँ ल, यहीँ कतातिर हुनुहुन्छ होला, अघिदेखि फोन गरेको ल ल भन्थ्यो, खै कता हो कता कहाँ हुनुहुन्छ भनेर सोध्नु पऱ्यो क्या। यहाँ हेर्नु कुरेको कुरै छु, यस्तो ठाउँमा बसेर कहाँ हो भनेर सोध्नु पऱ्यो। गाह्रो छ यार, 5 मिनट जति भइसक्यो कुरेर बसेको। खै कता हुनुहुन्छ? म यहाँ बसे बसेको छु,
दाइ एकछिन रुक्दै गर्नु न है, हामी
यहीँ हो नि होइन लोकेसन त?
लोकेसनमै हो।
ल ल ल, समस्या है साथीहरू, समस्या। मेरो बत्ती पनि बनाउने भन्दा भन्दा जाऊ भन्दा पनि गएन है। अब कस्तो झ्याउको हेर्नु त, कुरेको धेरै भइसक्यो, आउँदै आउँदैन। अघि नै पनि त्यस्तै भयो, अघि पनि 200को टिप थियो, पुरै राजा महाराजा अब आफ्नै कार जस्तो त्यस्तो त सोच्नु भएन नि त। यो त पब्लिक गाडी हो, पब्लिक ट्रान्सपोर्टेसन हो होइन। अलि धेरै बेर कुराउनु भएन कि 10-15 मिनट होइन। यस्तै हो नि हाम्रो त, अब टिप गर्नुपर्ने हुन्छ, फेरि कमाउनु पर्ने हुन्छ, उहाँलाई झारेर फेरि अर्को टिपमा जानुपर्ने हुन्छ। यसरी यहीँ एक ठाउँमा बस्यो भने त घाटा हुन्छ नि त। फेरि त्यो पनि हो, अब त्यो मात्रै होइन कि कस्तो हुन्छ भने अब हो कि होइन जस्तो पनि डर पनि लाग्छ कि। अब यत्रो रातिको समय फेरि ठाउँ मिस्टेक भयो भने त झ्याउ हुन्छ नि त होइन, फेरि कहाँ जानु होइन। अनि त्यही भएर पनि कन्फर्म पनि गर्नु पऱ्यो है। ल साथीहरू, यो चाहिँ समस्यै रहेछ राति, सबैले कुराएर राखिदिने, अघि पनि कुराएर राखिदियो, अहिले पनि कुराएर राखिदियो है। कुराको कुरै हुँदो रहेछ। कुरौँ अब के गर्नु त, अब यो बाइक उपाय छैन, घर जाने नै हो जसरी पनि होइन, त्यही भएर है त। साथीहरू यहाँको लगभग लगभग 3 किलोमिटर टाढाबाट आएर 18-20 मिनट कुरिसक्यो। मान्छे आउँदैन यार, कस्तो हो, एकछिन पर्खिन्न भन्छ, कस्तो झ्याउ गरिदिनु भने यार। यस्ता मान्छेहरू पनि हुँदो रहेछ राति राति चाहिँ, एकदम तनाव समस्या हुँदो रहेछ है यहाँ। हेर्नुहोस् त राति यति बेलामा। ल साथीहरू, अब हामी चाहिँ घरतिर लाग्छौँ है। अब नानीहरू चाहिँ अलिक ढिलै आयो, 15-20 मिनट ढिलै आयो है। रिस त रिस उठिरहेको थियो, दाइ रिसा होला है तपाईँ भन्दै थियो। अब रिसा पनि के गर्नु, अब जानुपर्ने उतै हो, आखिरमा घर जानै लागेको हो भन्दै मैले चाहिँ होइन। अब नानीहरू एकदम झ्याप रहेछ कि रक्सी खाएर है। ठिकै छ, अब रक्सी खाए पनि जे भए पनि अब मेरो भाडा दियो, राम्रै गरेर जानुभयो होइन। टाइम चाहिँ लगाइदिनु भयो, 15-20 मिनट, 20 मिनट नै लगाइदियो होला, ठिकै छ। अब साथीहरू घर जाँदैछु, त्यही हो। 28 हुन्छ, 29, 30, 31, 32, 33, 33 10 43, 44, 45, 48 जति जति कमायो भनौँ न। 12 बज्न लाग्यो है साथीहरू। ल साथीहरू सबैलाई धन्यवाद है। 11 बजेर 43 मिनट गएछ, ठिकै छ। अब जाँडसाँड खाएको मान्छे त भेटिहाल्छ नि होइन। राति 11-12 बजी भनेको कि क्लब जाने भेट्ने हो कि हस्पिटल जाने भेट्ने हो होइन। बिना सित्तैमा हिँड्दैन, कि पार्टी खाएर आएको मान्छेहरू भेट्छ है। अनि एकदम राम्रो चाहिँ पठाउले गरेर भयो क्या। पठाउमा चाहिँ हिजो पनि 900को टिप हानेको थिएँ एक टिप, अनि आज पनि 1550को हान्यो होइन, राम्रो भयो। ल साथीहरू सबैलाई धन्यवाद। अब कति घन्टा काम गर्यो, 7 बजी निस्क्यो भनौँ न, 8 12, 5 घन्टामा लगभग लगभग कति भयो, 28 29 33, टोटल गर्दा 48 जति भयो। 48मा फेरि त्यही त हो नि, 300 काट्यो भने 45 भयो। ठिकै छ, चित्त बुझाउनै पऱ्यो, के गर्नु अब है। ल साथीहरू, खटेर राम्रो मिहिनेत गरेर काम गर्ने है। मैले जस्तो 12 बजे काम गरेर घर नजाने होला। अब म चाहिँ अल्छी भएछ आजभोलि है एकदम। पछि अब मेरो अर्निङ कम भयो भने म फेरि गरौँला नै, मिहिनेत गरेर दिउँसो होइन। अहिले चाहिँ अलिकति राम्रै छ होइन अर्निङहरू, त्यही भएर चाहिँ खासै खटेको छैन। अब हुन त दिनभरि एक्लैले खट्दा पनि 3000 4000 कमाउने हो। आखिरमा अब 4800 भनेको उसलाई शुद्ध गरेर है भाइले शुद्ध 4800 भनेको राम्रै हो नि होइन। अब दुईजनाले गरेर है फेरि एकजनाको होइन। ल ठिकै छ, राम्रै भयो, राम्रै भन्नुपर्छ है त। बाई बाई, भोलि भेटौँ।